श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। म भोलि विक्रम सम्वत 2082 साल जेठ महिनाको 24 गते 7 जुन 2025 को म दैनिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएको छु। भोलि निर्जला एकादशी रहेका छन्। कलियुगकै यताको महादुर्लभ योग, महाशुभ योग, अत्यन्तै शुभ दिन परेको छ, जसले गर्दाखेरि कई राशिको भाग्य भोलिबाट चम्कँदैछ र भोलि शक सम्वत 1947 र नेपाल सम्वत 1145 र भोलि ग्रीष्म ऋतु उत्तरायण र शनिबारको दिन जेठ शुक्ल पक्षको निर्जला एकादशी रहेका छन्। तिथिमा एकादशी तिथि, नक्षत्रमा चित्र नक्षत्र, योगमा बरियन योग र करणमा भाद्र परेको छ। चन्द्रमा तुला राशिमा गोचर गर्दै हुनुहुन्छ। साथमा आनन्दी योगमा कर्ण योग छ। भोलिको दिनमान घडी तपाईँको 13 घडी 46 पला रहेको छ। सूर्य उदयको समय बिहानको 5 बजेर 10 मिनटमा हुनेछन्। सूर्यास्त बेलुका 6 बजेर 56 मिनटमा हुनेछन्। यस्तो परिवेश परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू को कसका लागि शुभ छ, कसका लागि अशुभ छ, यसका बारेमा सम्पूर्ण राशिफल जस्ताको तस्तै मैले लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म माता पिता गुरुको चरण कमलमा नमन गर्दै, माता भगवतीको चरण कमलमा नमन गर्दै हजुरहरूको लागि आशीर्वाद प्रदान गरून् भनेर म प्रार्थना गर्दछु। सबैजनाको लागि भोलिको दिन शुभ रहोस्। जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई पनि जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना म टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले हजुरको सदा रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागोस् भनेर भगवान्सँग म प्रार्थना गर्दैछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सबैको जय जय होस् भनेर भगवान्सँग प्रार्थना गर्दै म राशिफल जस्ताको तस्तै लिएर उपस्थित भएको छु। यहाँहरूको लागि भोलिको दिन सुस्वास्थ्य दीर्घायुको कामना पनि म टक्राउन चाहन्छु। अब राशिफलमा जाउँ हामी। सबैभन्दा पहिला मेष राशिबाट राशिफल। भोलि 2082 साल जेठ महिनाको 24 गते शनिबारको दिन, जुन महिनाको 7 तारिक र 2025। भोलिको दिनमा खेलकुदमा भाग लिने र तपाईँको लागि कुनै आर्मी, पुलिस, संस्था, राज्य, जीवनका रहस्यहरू, तपाईँको समर्पण भावहरू, परिश्रम, तपाईँको लागि आर्थिक पुरस्कारहरू, घरको केही रूपमा सुधार, सामान्यतः सानातिना परिवर्तनहरू र जीवनको विभिन्न प्रत्यक्ष रूपमा अगाडि बढ्न सक्ने, प्रेमकोतिर तपाईँको लागि शुभ अवसरहरू, आफ्ना वरपरका मानिसहरूसँगको साथमा पोजिटिभ एनर्जीहरू, नयाँ काम कर्मको लागि भगवान विष्णु महालक्ष्मीको कृपा बनेको छ र ससाना परिवारका सदस्यबाट पनि हजुरहरूको समय बित्ने योगहरू देखिएको छ। ऊर्जा, आँट, बल, पराक्रम र पारिवारिक शान्तिको लागि शुभ योगहरू छ। प्रयासहरू सम्पूर्ण कामहरूमा बाधा पुग्न सक्छ। विवाह, स्वर्गीय आदि तपाईँको लागि जीवनसाथीको साथसाथ शुभ परिणामहरूको योगहरू छ। बिस्तारै तपाईँको जीवनमा पोजिटिभ योगहरू देखिएका छन्। भोलिको दिनमा तपाईँको लागि अनावश्यक वाद विवाद र क्रियाकलापबाट बच्ने कोसिस गर्नुहोला, यो नै तपाईँको लागि राम्रो हुन्छ। भोलिको दिनमा गौ सेवा गरेमा या विष्णु भगवानको पूजा गरेमा, आमलाको बुटामा गएर हजुरले जल चढाएमा भोलिको दिनमा अत्यन्तै गौ दान मूल्य बराबरको या रकमहरू तपाईँले कुनै वृद्ध आश्रम मन्दिरहरूमा दान गर्नुभयो भने पनि हजुरहरूको लागि एकदमै राम्रो मेष राशिलाई हुनेछ भोलिको दिनमा। र यसै गरी मैले अर्को वृष राशि लिइसकेको छु। वृष राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन छ, सबैको जय होस्। अब वृष राशिका व्यक्तिलाई भोलिको दैनिक राशिफलले स्वास्थ्य, प्रेम जीवन, वैवाहिक जीवन, यात्रा, अनलाइन, डिजिटल संस्थाहरू विभिन्न क्षेत्रमा एकदमै पोजिटिभ छ। लेनदेनको विषयहरू, पति पत्नी नयाँ ठाउँमा लगानी गर्न, फसेको पैसा, रोकिएको पैसाहरू समेत राम्रो छ। पारिवारिक छिमेकीबाट अलिकति तपाईँको मध्यम अवस्था छ भने पति पत्नी बीचको सम्बन्ध एकदमै राम्रो छ। रचनात्मक कामले आराम, यश, ऊर्जा, बल, पराक्रमको वृद्धि हुनेछ। उधार पैसा अलिकति नदिनु होला, आफूले लिनुपर्ने रकम हात लागि हुन सक्ने देखिन्छ। साथमा चाहिँ धेरै राहतको महसुस प्राप्ति र लटरी, भाग्यचिट्टाको योगहरू र खाँचो परेको व्यक्तिलाई पनि सहयोग गरिने योग छन्। आर्थिक अवस्था तपाईँको अत्याधिक राम्रो देखिन्छ। चल अचल सम्पत्ति अचानक वृद्धिको योगहरू छ, जसले गर्दा घरमा केही असहज क्षणहरू छन् भने त्यसलाई केही पोजिटिभमा परिवर्तन गर्न सक्ने देखिन्छ। सामाजिक रोमान्स, रोमान्टिक सामाजिकरणहरू र दिमागमा शान्त स्वभावले अगाडि बढ्नेछन्। आफ्नो मोबाइल या टिभी कुनै श्रृङ्खला अनुसारको हेर्ने हो भने भोलिको दिनमा अलिकति सोसल मिडियामा समय अलिकति बढी बित्न सक्ने देखिन्छ। केही घुमफिर योगहरू र केही लामो दूरीको यात्राका योगहरू छन्। पृथ्वी तपाईँको स्वर्गीयमय आनन्दमयको महसुस हुनेछ। यात्राको क्रमहरू, पिकनिक, भोज भतेर सहभागी हुने योगहरू छन्। आफ्नै देशसँग सम्बन्धित कुनै रोचक कथा अन्य जानकारीहरू हजुरहरूलाई प्राप्ति हुन सक्ने देखिन्छ। भोलिको दिनमा तपाईँले भोलि साना कुनै पनि गरिब दुखीहरूलाई जुत्ता दान गरिदिनुहोस्, एकदमै राम्रो हुन्छ। पारिवारिक खुसीका लागि पनि पोजिटिभ योगहरू देखिएका छन्। अब अर्को राशि मैले लिइसकेको छु, मिथुन राशि। मिथुन राशिमा जन्म लिनुहुने पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदय कमलबाट नमन टक्राउन चाहन्छु। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ भने भोलिको दिनमा अलिकति स्वास्थ्य बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू, सानातिना समस्याहरू आइपर्न सक्छन्। प्रेमको साथसाथै तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण योगहरू देखिएको छ। प्रेम जीवन, वैवाहिक जीवन, उच्च शिक्षा, सन्तानको विषयमा हजुरहरूलाई पोजिटिभ राम्रै फल प्राप्ति हुन सक्ने देखिन्छ। धनको विषयमा हेर्ने हो भने तपाईँको लागि अलिकति धन हानि, भोलि आर्थिक कारोबारहरू, लेनदेनको विषयहरू सकेसम्म मिथुन राशिले नगर्नुहोला र ठुलो लगानी गर्नबाट जोगिनुपर्छ र ऋण दिनबाट पनि जोगिनुपर्छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, छरछिमेकीमा अलिकति बाधाहरू, अवरोधहरू बढी देखिएका छन्, यो पोजिटिभ छैन। वैवाहिक जीवन मध्यम छ, त्यसकारणले आफू स्वयंलाई सन्तुलन राख्नुपर्छ, रिस आवेशमा आउनु हुँदैन, विभिन्न कठिनाई परिस्थितिबाट जोगिनुपर्छ। अत्यन्त गम्भीर समस्याहरू उत्पन्न हुन सक्छन्, रिसलाई नियन्त्रण गर्नुपर्छ। जो तपाईँको लागि अलिकति बढी सोच विचारले आफूलाई डिप्रेसन, माइग्रेन, अलिकति पागलपन जस्तो स्थिति रहन सक्छ। त्यस कारणले गर्दा परिवारको जीवनमा केही पैसाको अभाव रहन सक्छ, दिएको पैसा नउठ्न सक्छ, पैसाका कारणले मनमुटाव हुन सक्छ, विभिन्न अशुभ प्रभावहरू रहेका छन्। पारिवारिक सदस्य बिचमा ध्यान केन्द्रित गर्नुपर्ने तपाईँको प्रेम प्रेमिका, तपाईँको लागि इच्छा मनोकामनाहरू, कामहरू, कर्महरू घातक बन्न सक्छन्। त्यस कारणले गर्दा जीवनसाथीसँगको प्रशस्त समय तपाईँको लागि चिन्ताको विषय बन्न सक्छ। जीवनको पूर्णता आनन्द लिनबाट तपाईँलाई रोक्न सक्छ र त्यति शुभ चाहिँ छैन, अलिकति मध्यम अवस्था विशेष गरेर देखिएको छ। आर्थिक स्थितिका लागि ओम घिर्नी सूर्याय नमः, ओम घिर्नी सूर्याय नमः मन्त्रको जप गर्नु पर्यो। सूर्यदेवलाई उदाउँदै गरेको सूर्यलाई जल चढाउनु पर्छ मिथुन राशिका व्यक्तिहरूका लागि। अब अर्को राशि मैले कर्कट राशि लिइसकेको छु। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि मेरो हृदयकमलबाट नमन छ। कर्कट राशिको व्यक्तिहरूलाई भोलिको दिन स्वास्थ्यको विषय अत्यन्त उत्तम र राम्रो रहनेछ। ऊर्जा, आँट, जोस, बल, पराक्रमको वृद्धि हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन मध्यम छ। छोराछोरी बिचमा मनमुटाव हुन सक्छ, रिलेसनमा समस्या आउन सक्छ। आर्थिक पक्षहरू, धनको विषयहरूमा सकेसम्म कारोबार नगर्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन अलिकति मध्यम अवस्थाहरू देखिएका छन् र पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित लगानी गर्न त्यति राम्रो छैन भने शत्रुहरू धेरै वृद्धि हुनेछन्। खुट्टा काट्नेहरू, खुट्टा तान्नेहरू, विभिन्न नकारात्मक सोच राख्ने व्यक्तिहरूले दुःख दिन सक्छन्। वैवाहिक जीवन, जीवनसाथीप्रतिको नकारात्मक प्रभावहरू अलिकति बढिरहन सक्छ। यसका कारणले तपाईँको लागि धेरै कुरामा अलिकति सक्रियता हुनुपर्नेछ। स्वास्थ्यले तपाईँलाई धोका दिन सक्छ। बिचमा चाहिँ स्वास्थ्य राम्रो भए तापनि खानपिन या मौसम प्रभावका कारणले अलिकति सङ्कट हुन आउन सक्छन्। राम्ररी बुझ्नुपर्छ। तपाईँको शेष घडीमा सञ्चित तपाईँको लागि चल अचल सम्पत्ति परिस्थितिसँग जुझ्नुपर्ने स्थिति छ। तपाईँको लागि विभिन्न खर्च अत्याधिक हुन सक्छ। आफन्त टाढा, दाजुभाइ दिदीबहिनी, प्रेम जीवन तपाईँको लागि केही अलिकति प्रभाव हुन सक्छ। प्रेम प्रेमिका यात्रा बिचमा चाहिँ मध्यम हुन्छ। त्यसकारणले रिस, आवेश, लोभ, लालच, विभिन्न बाधाहरू, अवरोधहरूबाट अलिकति जोगिनु पर्यो। सबैको व्यक्तिगत जीवनको कुरा सुनेर आफ्नो मनबाट आएका कुराहरूलाई प्राथमिकता दिएर गर्नुहोला, राम्रो प्रतिफल हुनसक्छ। यात्राहरू तपाईँको लागि अतिरिक्त हुन सक्ने देखिन्छन्। केही काम, कर्म, जीवनसाथी, तनाव, विभिन्न यी कारणहरू देखिएका छन्। भोलिको दिनमा चाँदीको भाँडोमा दही राखेर तपाईँले यसलाई चाहिँ विभिन्न कुनै आफूले सेवन गर्न पनि भयो, अन्य व्यक्तिलाई पनि खुवाउँदा हुन्छ र ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। अब सिंह राशि मैले लिइसकेँ। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि हृदय कमलबाट नमन छ। भोलि विक्रम सम्वत 2082 साल निर्जला एकादशी जेठ महिनाको 24 गते रहेको छ। धार्मिक भावनात्मक रूपमा तपाईँको लागि जुनसुकै काम या पवित्र व्यक्ति, दिव्य ज्ञान, अन्य धार्मिक संस्था जुनसुकै क्षेत्रमा पनि घरबाट बाहिर निस्कनु अगाडि अग्रजहरू आशीर्वादहरू तपाईँको लागि आदि फाइदाजनक फिल्मी, थिएटर, आफ्नो जीवनसाथी, निडर, आरामदायक अद्भुत जीवनको परिवर्तनको योगहरू बनेको छ। प्रियजनसँगको व्यवहार तपाईँको लागि हृदयको विकासहरू, आफ्नो काम कर्म, तपाईँको यात्राको, जीवनसाथीको स्वास्थ्यका विषय, तनावका स्थितिहरू, धेरै लामो समयसम्म निद्राको कुरालाई लिएर पूर्णतः ध्यान दिनुपर्ने योगहरू रहेका छन्। भोलिको दिनमा तपाईँको शुभ नै छ। विभिन्न दिव्य ज्ञानहरू, पवित्र स्थानहरूको योगहरू, धन लाभको योगहरू, सुख शान्तिको योगहरू, तनावको विषयबाट अलिकति जोगिनुपर्छ, पूर्णतः ध्यान दिनुपर्नेछ। आराम यास स्फूर्तिहरू हजुरलाई प्राप्ति हुने योगहरू रहेको छ। फेरि पनि हजुरहरूले आफ्नो काम, आफ्नो कर्म, आफ्नो समयलाई प्राथमिकता दिएर अगाडि बढ्नुहोला। भोलिको दिनमा तुलसीको बोटमा गएर दियो बालिदिनुहोला, तुलसी माताको ध्यान गर्नुहोला। प्रेम जीवन अत्यन्त शुभ हुनेछ, नत्र अलिकति प्रभाव छ। पति पत्नी बिचको सम्बन्ध राम्रो छैन।
चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, लेनदेनको विषयहरू, पेसा व्यापार व्यवसायसँग सम्बन्धित स्वास्थ्यका विषय, दाजुभाइ दिदीबहिनीहरूप्रतिको तपाईँको एकदमै पोजिटिभ, एकदमै शुभ योगहरू देखिएका छन्। अब अर्को राशि मैले लिइसकेँ, कन्या राशि। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। जति पनि कन्या राशिको व्यक्ति हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई तपाईँको यो बेलाको समय कहीँ न कहीँ पैसा लगानी गर्दा आर्थिक समस्याबाट केही न केही छुटकारा प्राप्ति हुन सक्ने देखिन्छ। भोलिको दिन कन्या राशिलाई महादिव्य राजयोगको निर्माण भएको छ। स्वास्थ्य धेरै राम्रो छ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ, प्रेमको महत्त्वलाई बुझ्न सक्ने देखिन्छ, नयाँ नयाँ प्रविधिबाट अगाडि बढ्न सकिन्छ, खुसी, सुख, शान्ति, समृद्धिको प्राप्ति हुन सक्छ। धनको विषयमा राम्रो देखिएको छ। पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित तपाईँको पारिवारिक सम्बन्धमा वैवाहिक जीवन, जीवनसाथीप्रतिको राम्रो देखिएको छ। तर अलिकति प्रतिस्पर्धीहरू शत्रुबाट जोगिनुपर्छ कन्या राशिका व्यक्तिहरूलाई। कन्या राशिका व्यक्तिलाई अचानक ठुलो आर्थिक समस्याबाट मुक्ति मिल्न सक्ने देखिएका छन् र फसेको पैसा, रोकिएको पैसा आफूले प्राप्त गर्दा धेरै राहत मिल्नेछ। वाद विवाद शत्रुबाट पूर्णतः जोगिएर अगाडि बढ्नुहोला। संसारका नयाँ नयाँ क्षेत्रमा उत्कृष्ट रोमान्स, रोमान्टिकको योगहरू, दिनभरि ऊर्जा स्वतन्त्र भएर तपाईँ अगाडि बढ्न सक्ने, आफ्नो काम कर्म विश्वास निश्चित रूपमा जित्न सक्ने योगहरू छन्। सामान्य रूपबाट तपाईँको विभिन्न मन जित्ने साथीहरू, आँखाको विशेष ख्याल गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा तपाईँको आफ्ना हरेक क्षेत्रहरूमा धेरै राहत, उन्नति, प्रगति, सुख शान्तिहरू तपाईँलाई प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। मिथुन राशिमा बुधको गोचरले सफलता पाउन सक्नुहुन्छ, भाग्यको ढोकाहरू खोलिनेछ, क्रान्तिकारी जीवन योग रहेको छ। अब यसै गरी मैले तुला राशि लिँदैछु भोलिका लागि। तुला राशि 2082 साल भोलि जेठ महिनाको तपाईँको 24 गते रहेको छ। भोलि 24 गतेका दिनमा विशेष गरेर निर्जला एकादशी रहेका छन्। भोलि तुला राशिका व्यक्तिलाई उच्च स्वास्थ्य, आनन्दमय जीवन, धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, पोजिटिभ एनर्जीहरू, भाग्यले साथ दिने, धनधान्यको वृद्धि हुने, सुखको वृद्धि हुने, प्रेम जीवनको उत्कृष्ट योगहरू छन्। स्वास्थ्य जीवन महत्त्वपूर्ण छ। लाभ, सुख, शान्ति, समृद्धि, पेसा, व्यापार, व्यवसाय, कल कारखानाहरू, जग्गा जमिन भूमिसँग सम्बन्धित पारिवारिक जीवन, वैवाहिक जीवन, तपाईँको रोमान्स, रोमान्टिक अत्यन्त उत्तम छ। स्वास्थ्यको विषयले पनि तपाईँलाई निकै राम्रो बनाएको छ। धन आगमनको योगहरू बनेको छ। आर्थिक उन्नति प्रगतिका योगहरू बनेका छन्। रीति रिवाज, ध्यान, शक्ति, प्रविधिका योगहरू छन्। व्यक्तिगत जीवन सुख शान्तिको योग छ। रोमान्स, रोमान्टिक आदिका योगहरू छन्। पारिवारिक जीवनमा समय प्राप्त नहुन सक्छ, त्यस कारणले गर्दा अलिकति पारिवारिक जीवनलाई पनि समेट्नुपर्ने योगहरू छन्। गुणस्तरीय जीवन क्षणहरू बिताउनु हुनेछ र जीवन केही कायापलट हुन सक्ने देखिन्छ र महत्त्वपूर्ण विषयहरू देखा पर्छन्। असल, सफल र कुनै यसमा तपाईँको लागि अन्य विषयहरूमा पनि अगाडि बढ्न सक्ने देखिन्छ। आफ्ना काम कर्महरू लोकप्रियता हासिल गर्न सक्नुहुन्छ र आफूले राम्रो महसुस गर्न सक्नुहुन्छ। दुखी, गरिब अन्य व्यक्तिहरूलाई तपाईँले जित्न सक्नुहुनेछ। भोलिको दिन समग्रमा तुला राशिका व्यक्तिलाई एकदमै पोजिटिभ योगहरू देखिएका छन्। अब मैले भोलिको दिनमा जति पनि तुला राशिका व्यक्ति हुनुहुन्छ उहाँहरूले शङ्ख, मोती या कसैलाई उपहार दिनुभयो भने पनि धेरै राम्रो हुन्छ। अब अर्को वृश्चिक राशि लिए मैले। वृश्चिक राशिका पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूको लागि भोलिको दिन समग्रमा हेर्दा विशेष गरेर बाहिरी स्थानको खानपिनहरू, खुल्ला स्थानका खानपिनहरू अलिकति समाधानी अपनाउनुपर्छ। अनावश्यक तनाव लिनबाट जोगिनुपर्छ। यसले मानसिक तनावहरू वृद्धि गर्न सक्छ। आर्थिक लाभको सम्भावना अत्याधिक बढी छ। चल अचल सम्पत्ति, गुप्त धन, लटरी, भाग्य चिठ्ठा, करोडौँ अरबौँ रुपियाँ लाभहरू हुन सक्छन्। स्वास्थ्यको विषय मध्यम छ, त्यसका कारणले ख्याल गर्नु पर्यो। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, बुद्धि भ्रष्ट हुन सक्ने योगहरू अलि बढी छ, त्यति राम्रो चाहिँ छैन। अनि पारिवारिक आफन्तभन्दा टाढाको व्यक्तिहरूबाट एकदमै साथ सहयोग छ र पति पत्नी बिचमा सानो सानो कुरामा मनमुटावको स्थिति छ, त्यसका कारणले गर्दा तपाईँको तनावको विषय हुन सक्छ। आर्थिक लाभको सम्भावना धेरै भएका कारणले दान, पुण्य, धर्मकर्म, मन शान्ति र मानसिक शान्ति पारिवारिक जीवनको विशेष स्थान रहनेछ र प्रेममा निरसता आए तापनि मनले तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ। त्यसकारणले कुनै मन्दिर, गुरुद्वारा या धार्मिक स्थलको यात्रा गर्नुहोला। अनावश्यक खर्च र विवादित विषयबाट वृश्चिक राशि टाढा रहनुहोला। साथमा चाहिँ आफ्नो जीवनसाथी या गम्भीर विषयहरूमा तपाईँलाई केही राहत नजिकको व्यक्तिहरूसँग फोनमा लामो समयसम्म कुराकानी हुन सक्ने देखिन्छ। जीवनको भइरहेका केही कुराहरूको बारेमा विशेष छलफल गर्न सक्नुहुन्छ। तपाईँले बेसार, केसर जस्ता फर्सी, पहेँला रङहरू सम्बन्धी खाद्यान्न वस्तुहरू समावेश हुन सक्छन्। त्यसकारणले प्रेमबीच समझदारी बढाउनु नै राम्रो हुनेछ र भाग्यले साथ दिन सक्छ। अब यसै गरी भोलिको दिनमा चाहिँ तपाईँले चाहिँ एकअर्कालाई बुझ्ने कोसिस गर्नुहोला। अब अर्को मैले धनु राशि लिँदैछु।
धनु राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु। अब यहाँहरूका लागि जति पनि धनु राशि हुनुहुन्छ, भोलिको दिनको लागि निर्जला एकादशी छन्। भोलिको दिनमा तपाईँको लागि निकै राम्रो एउटा फिल, एउटा राम्रो परिवर्तन, एउटा सकारात्मक पक्षहरू, राम्रो भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। अद्भुत प्राप्ति हुन सक्छ। पैसासँग सम्बन्धित विभिन्न विवादितहरू विषयमा एकदमै पोजिटिभ छ। भोलिको दिन जो धनुराशि हुनुहुन्छ, चल अचल सम्पत्ति, लटरी, भाग्यचिट्टा, गुप्तधन, करोडौँ अरबौँ रुपियाँको लाभ हुनेछ। स्वास्थ्यले साथ दिनेछ, ऊर्जाहरू प्राप्ति हुनेछ। लामो अवधिबाट कोही रोगी बिरामी थियो भने त्यो रोगमुक्त हुनेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान, अनलाइन डिजिटल मार्केटहरू, यात्राको क्रमहरू, निजी उद्योग धन्दाहरू, व्यापार व्यवसायहरू, कल कारखाना, धनको विषयहरू, पारिवारिक जीवन एकदमै पोजिटिभ देखिएको छ। तपाईँको लागि सकारात्मक छ। वैवाहिक जीवनमा पनि निकै सकारात्मक योगहरू, ठुला ठुला कारोबारहरू, कामहरू, कर्महरू गरेर अगाडि बढ्न सक्ने त्यस्तो योगहरू देखिएको छ। तपाईँको भाग्य रातारात परिवर्तन हुने योगहरू पनि धेरै देखिएका छन्। खुसी, सुख, शान्तिहरू, समृद्धिहरू, सफलताहरू हजुरले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। यो तपाईँको लागि एउटा उत्कृष्ट जीवनको योगहरू रहेको छ। पारिवारिक जीवन, वैवाहिक जीवन पनि हजुरहरूको लागि राम्रो छ। भोलिको दिनमा स्वयं भगवान विष्णु महालक्ष्मीको कृपा हजुरहरूले प्राप्त गर्दै हुनुहुन्छ। यसले गर्दा आर्थिक रूपमा उन्नति प्रगतिहरू, लगानीकर्ताहरूका लागि शुभ योगहरू छ। भोलिको दिनमा नयाँ जीवन, नयाँ प्राप्तिको योग छ। स्वतन्त्र प्रेमको योगहरू देखिएको छ। साथमा चाहिँ धैर्य धारण गरेर अगाडि बढ्नुहोला। अनावश्यक द्वन्द्व वाद विवादमा नरहनुहोला। सबभन्दा तपाईँको आरामदायक जीवन र उत्कृष्ट जीवन रहेको छ। धार्मिक कार्यहरूमा झुकाव र मनमा शान्ति र कान्तिका योगहरू छन्। पारिवारिक शान्ति वातावरणका लागि शयनकक्षमा सेतो चन्दनको कपुरहरू राखेर भगवानको ध्यान आराधना गर्दै अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय मन्त्रको जप गर्दै अब म अर्को राशि मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि भोलिको दिनमा यो मकर राशिको व्यक्ति हुनुहुन्छ, उहाँहरूको लागि स्वास्थ्य जीवन एकदमै पोजिटिभ, एकदमै राम्रो छ, शुभ छ। प्रेमको हिसाबले तपाईँको लागि त्यति राम्रो छैन, स्वास्थ्यको जीवनले राम्रो छ। चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, पारिवारिक जीवन, पति पत्नी रिलेसनलाई लिएर हेर्ने हो भने अलिकति अशुभ प्रभाव बढी परेको छ। साथमा लेनदेनको विषयहरू एकदमै पोजिटिभ छ, तर लगानीकर्ताहरूका लागि, धन इन्भेस्ट गर्नेहरूका लागि, नयाँ व्यापारको सुरुवात गर्नेहरूका लागि भोलिको दिन मध्यम छ। पारिवारिक जीवन, दाजुभाइ दिदीबहिनी, छरछिमेकीको नकारात्मक प्रभाव पर्न सक्छ र पति पत्नी बिचको पनि सम्बन्ध एकदमै नकारात्मक छ। त्यसकारणले गर्दा तपाईँको लागि सबैभन्दा धेरै मनपर्ने सो कामहरूमा सामेल हुने, आफूले गीत सङ्गीत, भजन कीर्तन, देवलाई मठ मन्दिर, तीर्थयात्रा, पारिवारिक सदस्य साथसाथमा केही तपाईँको योगहरू छ। शिष्य व्यवहारहरू, आनन्द जीवनको योगहरू, केही साथीहरूप्रति एक्लो जीवन, अलगबाट समाजबाट टाढा बस्ने योगहरू छन्। जीवनसाथीबाट केही गलत निर्णयहरू लिनबाट जोगिनु पर्यो। घरमा धार्मिक समारोह कार्यहरू हुन सक्छन् र तपाईँको भाग्यको उदय हुन सक्छ। प्रेम जीवनलाई बलियो बनाउने सेतो चन्दनको भोलि चन्दनलाई चाहिँ सेतो चन्दनको जुन जरा हुन्छ त्यसलाई कपडामा बेरेर आफ्नो पकेटमा राख्नुहोला। यसले अत्यन्त राम्रो प्रतिफल परिणाम आउन सक्छ। मकर राशिको व्यक्तिहरूलाई भोलिको दिन अलिकति नकारात्मक प्रभावहरू बढी देखिएका छन्। अनि कुम्भ राशि मैले लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, यहाँहरूका लागि समग्रमा कस्तो रहन्छ भोलिको दिन? तपाईँको सकारात्मक सोचले एउटा पुरस्कार प्राप्ति गर्ने योगहरू बनेको छ। कुम्भ राशिको व्यक्ति जति पनि हुनुहुन्छ, स्वास्थ्य जीवन तपाईँको एकदमै पोजिटिभ, एकदमै शुभ, राम्रो देखिएको छ। प्रेम जीवन, शिक्षा, सन्तान, यात्रा, लामो दूरीको यात्राहरू, अनलाइन डिजिटल मिडिया संस्थाहरू एकदमै पोजिटिभ देखिएको छ। धनको विषयमा चमत्कार हुनेछ भने पेसा, व्यापार, व्यवसाय, कल कारखाना, धनको विषयलाई लिएर, पारिवारिक जीवनलाई लिएर, पति पत्नीलाई लिएर एकदमै सकारात्मक छ, सफल हुन सक्ने देखिन्छ। खर्च त बढ्छ, तपाईँको आम्दानीका वृद्धि हुनेछन्, समयले तपाईँलाई सहयोग गर्नेछ। दुर्भाग्य भोग्नबाट तपाईँ जोगिनुपर्छ। नयाँ नयाँ प्रेममा एउटा उचाइमा पुग्न सक्नुहुन्छ। पुरस्कार प्राप्तिको योग छ। एक अर्काप्रतिको सपना तपाईँको समाप्त हुनेछ। तपाईँले गर्दाखेरि आध्यात्मिक पुरस्कारहरूको वृद्धि हुनेछ, समस्याको समाधान हुनेछ। र यसै गरी तपाईँको विवाहको लागि पनि एक अद्भुत चरणहरू, अनन्त तपाईँको सुख भोग गर्ने यस्तो निजी कल कारखानाहरू, यात्राहरू, पिकनिक, भोज भतेर पार्टीहरू तपाईँको लागि शुभै शुभ योगहरू बन्दै गएका छन्। यसका कारणले गर्दा हजुरहरूको लागि एकदमै राम्रो योगहरू बनेको छ। भाग्यको साथहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै म अब अर्को राशि लिँदैछु, मीन राशि।
मीन राशिको पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, हजुरहरूको लागि अब कस्तो छ भोलिको दिन, निर्जला एकादशीको दिन। भोलि तपाईँको लागि हामीले मीन राशिका व्यक्तिहरूलाई स्वास्थ्यको विषय एकदमै कमजोर छ, एकदमै कमजोरी फिलहरू हुन सक्छ, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू उत्पन्न हुन सक्छन्। प्रेमको हिसाबले तपाईँको एकदमै राम्रो योगहरू परेको छ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तान तपाईँको लागि राम्रो छ। धनको विषयलाई लिएर हेर्ने भने हजुरहरूको लागि भोलि कसैलाई पैसा दिने लिने कारोबारहरू अलिकति ठुलो रकमहरू नफसाउनु होला। व्यापार व्यवसाय यदि लगानी गर्दै हुनुहुन्छ भने उत्कृष्ट समय छ। पारिवारिक जीवन दाजुभाइ दिदीबहिनी छरछिमेकीबाट राम्रो छ भने वैवाहिक जीवन जीवनसँग सम्बन्धित राम्रो छ। स्वास्थ्यका समस्याहरू असुविधाहरू बढी आउने भएका कारणले पैसा अलिकति बढी खर्च हुने, पैसाको कारोबार गर्दा जोगिनुपर्ने विभिन्न कारण छन्, सजग रहनुपर्छ। तापनि तपाईँको नयाँ नयाँ प्रविधि, नयाँ नयाँ परियोजनाहरू आफूलाई अगाडि बढाउन सकिन्छ। आमा बुबाको विश्वास लिनका लागि राम्रो बन्नुहोला। पवित्र शुद्ध प्रेमको अनुभूति प्राप्ति हुनेछ। यो समयमा खानपिनको अलिकति तपाईँले विचार गर्नुपर्छ र खाली समयमा समयलाई सदुपयोग गर्नुपर्नेछ। साथीहरूलाई भेटघाट गर्ने अवसरहरू प्राप्ति हुन सक्छ। साथमा चाहिँ तपाईँको लागि केही न केही माया प्रेमको हिसाबले केही भविष्यवाणी अनुसार हेर्ने हो भने तपाईँको साथीभाइहरू समेत अलिकति मुख्यता कुराहरू तपाईँको भोलिको दिनमा देखिएको छ। केही न केही पोजिटिभ देखिन्छ यो बेला भोलिको लागि। स्वास्थ्य सुधारका लागि खिर्नीको जरो तपाईँले सेतो कपडामा बेरेर आफ्नो पासमा राख्नुहोला। यसले तपाईँलाई एकदमै राम्रो प्रतिफल परिणामहरू भाग्यको साथहरू प्राप्ति हुन सक्छ र तपाईँको लागि भाग्य उदय हुन सक्छ। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय भन्दै भन्दै म यो राशिफलबाट बिदा चाहन्छु। सबैको कल्याण होस्, सबैको जय होस्।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।